कुराहरू सबैलाई जानकारी होस् र यस्तो यस्तो राम्रो ठाउँमा त यसरी छिर्छ भने अरू झन् त्यस्तै झाडी बुट्याउनु भएको ठाउँमा कति धेरै छिर्ला।
यो कुन साँप हो यो?
यो धामन सर्प हो।
कुन साँप हो? धामन होइन?
विराटनगर महानगरपालिका वडा नम्बर 12 महेन्द्र मोरङ क्याम्पसदेखि दक्षिणपट्टि अनन्त टोल होइन, अनन्त टोल होलील्यान्ड स्कुलको छेउमा अनन्त टोल प्रियङ्का यादवको घरभित्र यति राम्रो हेर्नुहोस् यहाँ टारी मार्बल पुरै लागेको घरमा यो मुनि सिँढी मुनि चाहिँ एउटा सर्प छिरेको छ भन्नुभएको छ।
होलील्यान्ड स्कुल, होलील्यान्ड स्कुलको
त्यो चाहिँ म हेर्दैछु, यहाँनिर कहाँनिर छ भनेर यहाँ चाहिँ अब सामानहरू निस्केर त्यहाँ सामानहरू देखाइदिनु त, यो सामानहरू निस्केर चाहिँ यो सामानमै बसिया पनि हुनसक्छ र यहाँ एउटा पुवाल रहेछ, यो पुवालबाट गएको पनि हुनसक्छ। तर म यसलाई यहाँ खोज्दैछु, यहाँ अब कतिसम्म छ भन्ने कुराहरू। ठुलो सर्प छ भन्नुभएको थियो उहाँले। अब यहाँ हेर्दैछु है म।
बन्द गरिदिउँ।
यो सामान गर्नु भनेको एउटा
यो राख्ने चाहिँ होला।
अँ,
बन्द गर्दै हुन्छ। सकेँ यहाँबाट है सिँढीमुनिबाट र यहाँनिर सर्प देखिएको छ है। त्यस कारणले गर्दाखेरि अब म यसलाई चाहिँ म नियन्त्रण गर्दैछु, तपाईँहरूले हेर्नु होला है।
ए, देखियो त।
सर्प चाहिँ कस्तो कस्तो ठाउँमा बस्दो रहेछ भन्ने कुराहरू तपाईँले जानकारी पनि लिनु होला है। ल यहाँ यति ठुलो सर्प सिँढीमुनि चाहिँ आएर यस्तो
कुन सर्प हो यो?
तरिकाले बसिरहेको अवस्था छ।
ए,
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् है,
कति ठुलो सर्प। नन पोइजनस बुझाइछ,
हाम्रो हाम्रो
ल हेर्नुहोस् यति ठुलो सर्प।
धेरै ठुलो रहेछ।
यति सामान निकालिसकेँ मैले। सामान निकालेर हेर्दाखेरि चाहिँ एउटा सर्प यसरी यस्तो सिँढीमुनि चाहिँ यो तरिकाले चाहिँ बसिरहेको अवस्था रहेछ। ल हेर्नुहोस्, भनेपछि हामी कति सुरक्षित छौँ। यति राम्रो घरमा पनि यस्तो ठाउँमा आएर बस्छ भने हाम्रो चाहिँ अब त्यो एकदम धेरै सामानहरू थुपारियो, धेरै फोहोरहरू थुपारियो, धेरै त्यो नचाहिँदो सामु गऱ्यो भने चाहिँ कतिसम्म चाहिँ कस्तो कस्तो ठाउँमा सर्प छिर्छ भन्ने कुराहरू सबैलाई जानकारी होस्। र यस्तो यस्तो राम्रो ठाउँमा त यसरी छिर्छ भने अरू झन् त्यस्तै झाडी बुट्याउनु भएको ठाउँमा कति धेरै छिर्ला।
यो कुन साँप हो यो?
यो धामन सर्प हो, धामन सर्प हो।
कुन साँप हो? धामन होइन?
त्यस कारणले गर्दा तपाईँहरू होसियार साथ रहनु होला है त। त के भन्न चाहनुहुन्छ म्याडम तपाईँ?
अब तपाईँ आइदिनु भयो, न त डरले त म त सानो सानो
हजुर
हालत खराब छ।
बच्चाहरू छ, भित्र खेल्न जान्छ, सामान झिक्न जान्छ।
बिहानदेखि फोन गरेर
हजुर,
अब डर त डर लागेकै थियो।
जस अब तपाईँ खुसी हुनुहुन्छ नि?
हजुर, धेरै खुसी भयो, सुरक्षित पनि।
ल ल हुन्छ, ल त्यसो भए ल धन्यवाद।
हस्, धन्यवाद है।
यो 12 नम्बर वडामा मैले पहिला पनि उहाँको घरबाट एउटा सर्प निकालेको थिएँ र आज हाम्रो म्याडमको घरबाट पनि यहाँ अर्को पनि सर्प निकालेँ।
हो,
अब यो जुन सर्प उद्धार गरिरहेको छु मैले, अथवा हाम्रो विराटनगर महानगरपालिकाले यो 24 घन्टा सेवा उहाँको घरबाट निकालेको देखाइरहनु भएको छ उहाँले।
यहाँ खुल्यो पैसा।
अब यो सेवा हजुरलाई कस्तो लाग्छ? बुवा ठुलो स्वरमा भनिदिनु त।
एकदम ठुलो, यो एकदम राम्रो काम हो यो मानवता सेवा चाहिँ।
हजुर हजुर
मान्छेलाई कतिपय डर त्रास भइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ यस्तो अवस्था आएपछि मान्छे चाहिँ कतिको ढुक्क हुन्छ, होइन?
हजुर हजुर हजुर, अलि वरबाट खिचिदिनु न। हजुर हजुर, अझ एउटा आउनु न।
त्यसले गर्दा यो चाहिँ धेरै चाहिँ राम्रो काम हो यो चाहिँ।
हजुर हजुर
हामी चाहिँ यसलाई धेरै सराहनीय गर्नुपर्छ यसलाई चाहिँ, होइन?
हजुर हजुर हजुर
अनि यो चाहिँ जहिले पनि यस्तो हुनु पर्ने हो, मान्छेलाई चाहिँ धेरै राहत हुने जहिले पनि जहाँ पनि, होइन?
हजुर हजुर हजुर, मलाई के भन्न चाहनुहुन्छ त हजुर?
यो काम हुनुपर्छ।
ल भन्नु।
म अब यो भन्न चाहन्छु, तपाईँको काम चाहिँ भगवान्भन्दा पनि ठुलो हो, होइन?
हजुर
मान्छेलाई चाहिँ यसो राहत दिने, परेको बेलामा मान्छे चाहिँ भन्छ नि, आएको परेको बेलामा मान्छे जो आइपर्छ त्यो चाहिँ सबभन्दा ठुलो मान्छे हुन्छ।
हजुर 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 हजुर
अनि तपाईँहरू यतिखेर आएर यस्तो अब एउटा चाहिँ उद्धार गराउनु चाहिँ धेरै ठुलो कुरो हो क्या।
हजुर हजुर
यो धेरै राम्रो काम गर्नुभएको छ, एकदम म त धेरै खुसी छु।
हजुर खुसी हुनुहुन्छ त्यो? हजुर, म्याडम पनि खुसी हुनुहुन्छ नि?
हजुर, म त एकदमै धेरै खुसी छु।
त्यो उहाँलाई पनि मैले फोन गरेर भने,
के भन्न चाहनुहुन्छ त हजुर? ल भन्नु।
अब मेरो सानो सानो छोरीहरू छन्, त्यहाँ खेल्न गइरहन्छन् के।
हजुर
आज उ नगएर म गएँ क्यारम बोर्ड झिक्न। क्यारम बोर्ड झिक्दा पछाडि सर्प देखेँ।
हजुर हजुर
अब के गरौँ नगरौँ, उहाँसँग चाहिँ मैले नम्बर लिएँ, उहाँको घरमा तपाईँले सर्प निकाल्नु भएको रहेछ।
हजुर हजुर, उहाँकोबाट निकालेको थिएँ मैले। हजुर
हजुर, उहाँकोबाट नम्बर लिएर तपाईँलाई फोन गरेँ, तपाईँ तत्काल आइपुग्नु भयो।
त्यो नम्बर छ मसँग,
हजुर
तपाईँ आउँदा धेरै राहत भयो।
अनि मैले
हजुर,
डरले त मलाई त अब सातो गइसकेको
फोन गरेँ,
मलाई
थिएँ कि।
मेसेज गरेँ।
के भन्न चाहनुहुन्छ त हजुर? ल भन्नु।
हजुर, अब
अनि एउटा कुरो अझै मेसेज गर्ने बित्तिकै उहाँले रिप्लाई गर्नुभयो।
हजुर
एकदम छिटो रिप्लाई गर्नुभयो।
हो, तुरुन्तै चाहिँ रिप्लाई गर्नुभयो,
हजुर
अब तपाईँ नआइदिएको भए सायद म त अब यतिकै बसिरहेको थिएँ होला।
त्यो चाहिँ धेरै ठुलो कुरो।
हजुर
म पनि काम गर्ने मान्छे, यहाँ कुरेर बसिरहेको थिएँ।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद के।
मलाई यहाँ डर लाग्छ, बच्चाहरू बाहिर निस्किरहन्छ, फेरि
ए हुन्छ, ठिकै छ,
हजुर।
आइरहन्छ।
तपाईँहरूकै सेवामा लागिरहेको छु म र तपाईँहरूलाई चाहिँ जो सर्पबाट आतङ्कित भएर बस्नु पर्दैन, बेलामा खबर गर्नु, म आएर निकालिदिन्छु।
हजुर, हस्
हस्, हुन्छ।
एकदम एकदम बहुत।
हस्, धन्यवाद।